बालेन्द्र शाहको घन्टी चिन्हमा 6500।
देशैभर राष्ट्रिय स्वतन्त्र पार्टीको जुन किसिमको सुनामी देखिएको छ, यहाँभन्दा पहिले नै धेरैले अपेक्षा गर्नुभएको थियो, त्यस्तै नै भएको छ। के छ तपाईँको ठ्याक्कै धारणा?
नागरिकले विश्वास गर्नुभएको छ, जिम्मेवारीको बोध हुन थालेको छ पार्टीभित्र र त्यो जिम्मेवारीलाई गहिरो रूपमा स्मरण गरेर त्यसलाई शक्तिमा बदलेर देशको भाग्य भविष्य परिवर्तनको बाटोमा जाने मार्ग प्रशस्त हुनेवाला छ कि भन्ने आशा देशभरिबाट देखिन थालेको छ।
सुनामी पक्कै आयो देशभरि रासपाको पक्षमा, तर भुमरी सहितको सुनामी आयो क्या, सोरेर लाने खालको, यो त अपेक्षित थिएन नि, के थियो? कसरी लिनुभएको थियो यहाँभन्दा पहिला?
नागरिकको इच्छा, आवश्यकता, चाहनालाई जसले बुझ्न सक्छ ऊ निर्वाचित हुन सक्छ भन्ने कुराको उदाहरण हो।
तपाईँको आफ्नो क्षेत्रमा पनि अग्रसरता लिइरहनु भएको छ, कसरी लिनु भएको छ? आफ्नो क्षेत्रै छोडेर तपाईँ झापा 5मा आउनु भएको छ, बालेन शाहको क्षेत्रमा। बालेन शाहले अग्रसरता लिइरहेको यहाँ पनि देखिसक्नुभयो। तपाईँलाई ओभर कन्फिडेन्ट हो कि के हो, म जित्छु ढुक्कै भनेर आफ्नो क्षेत्रै छोडेर हिँड्नुभयो त?
नेपालभरि सबै मलाई लाग्छ मेरै क्षेत्र हुन्, यो सबै नेपाल हामीले बनाउनुपर्छ र संसदीय प्रणाली भनेको एक क्षेत्रमा एक व्यक्तिको जित र हारले देशको जित र हारसँग सम्बन्ध राख्दैन। समग्र देश जिताउनका लागि तीनटा खुड्किला छन्, एउटा लार्जर खुड्किलो, दोस्रो बहुमत, तेस्रो दुई तिहाई। त्यसैले मेरो उम्मेदवारी एउटा क्षेत्रमा भए पनि समग्र देशभरिको चासो र सरोकार म माथि रहेकाले र मेरो आफ्नो घरवास रहेको इलाकामा म छु।
मैले कति सिट आउला भनेर मैले सोधिनँ, अब बहुमत कि दुई तिहाई?
त्यो भोलिका दिनमा तपाईहरूले सञ्चार माध्यमले नै मलाई जानकारी गराउने विषय भएकाले मैले भन्दा पनि हजुरहरूको क्यामेरा र हजुरहरूका ठाउँ ठाउँका पत्रकारहरूबाट हामीले जानकारी पाउँछौँ भन्ने मलाई लाग्छ।
तपाईँ आफै उम्मेदवार हुनुहुन्छ, यति बेला उम्मेदवार भएको नाताले सोधेँ, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि उम्मेदवारहरू छन् मनमा के खेलिरहेछ? अब कुन मन्त्रालय पड्काउने होला, कसरी मैले मन्त्रालय प्रवेश गर्ने होला, अथवा कसरी मैले पदभार ग्रहण गर्ने होला भन्ने छ कि के छ तपाईँहरूको मनमा?
पद प्रतिष्ठा यी गौण हुन्, देशलाई कसरी जिताउने भन्ने कुरामै सबै साथीहरू सोच्नु भएको छ होला भन्ने मलाई लाग्छ।
यो झापाको जुन मतान्तर हामी देखिरहेका छौँ, यहाँ जुन जनताहरूको उत्साह पनि देखिरहेका छौँ, यो जनताहरूको उत्साहलाई कसरी लिनुभएको छ? योभन्दा पहिला झापा 5मा मान्छेहरूले आकलन गरिरहेका थिए, झिनो मतान्तरले यदि कसैको जित वा पराजय भए पनि झिनो मतान्तरले होला भन्ने थियो, तर यहाँ त माहौल अहिले छुट्टै भिन्नै देखियो नि। जुन यो प्रारम्भिक मतगणनामा छ, त्यति धेरै मतगणना भइसकेको छैन, अझै 1 लाख आसपासको मतमा पनि जम्मा 8-9 हजार मात्रै गणना भएको छ।
परिवर्तनको पक्षमा नागरिक हुनुहुन्छ, जनता हुनुहुन्छ भन्ने बोध भएको छ।
के छ अहिले झापा क्षेत्र नम्बर 5 को माहौल अलिकति बताइदिनु न।
मेरो विचारमा चाहिँ यो पटक चाहिँ युवाकै जित हुन्छ जस्तो लाग्छ मलाई। हामी सबै झापालीले यो पल्ट परिवर्तन चाहेका छौँ। जहाँसम्म लाग्छ झापाली हामी सबैले आफ्नो विवेक र बुद्धि चाहिँ राम्रोसँग प्रयोग गरेको छौँ जहाँसम्म मलाई लागेको छ।
अब यति बेला धेरै ठाउँमा युवाहरूले नै अग्रता कायम गरेका छन्। अब युवाहरूले जित्दैमा देश त बन्ने होइन होला। युवाहरूबाट चाहिँ तपाईँ हामी पनि युवा हो नि त, हाम्रो अपेक्षा चाहिँ के छ, के भन्नुहुन्छ?
हामीलाई सबैभन्दा मेन भनेको चाहिँ गरिबी निवारण हुनु पर्यो। त्यो गरिब सधैँ गरिब हुनु भएन, धनी मात्र माथि बढ्ने अनि गरिब चाहिँ सधैँ गरिबको गरिब हुनु भएन, त्यो हुनुपर्छ। अर्को भनेको सुशासन हुनु पर्यो। सबै कुरामा चाहिँ नियम कानुन सबैलाई सही स्तरको नियम कानुन लाग्नु पर्यो। धनीलाई हुने एक प्रकारको नियम र गरिब निमुखाहरूलाई अर्को प्रकारको नियम हुनु भएन। जस्तो डेभलप कन्ट्रिजहरूमा जुन नियम छ त्यो नियम कानुन सुशासन विकास हाम्रो देश नेपालमा पनि हुनुपर्छ र साथसाथै टुरिज्म इन्डस्ट्री पनि फ्लोरिस हुनुपर्छ। त्यो हामीले अपेक्षा राखेका छौँ हामीले मतदान दिएर पठाएका प्रतिनिधिहरूबाट।
अब जस्तो झापा क्षेत्र नम्बर 5 भन्ने बित्तिकै दुईजना प्रधानमन्त्रीका उम्मेदवार हुनुहुन्छ भनौँ न। एकजना पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री दुई तीन पटकसम्म प्रधानमन्त्री भइसक्नु भएको, देशको बागडोर सम्हालिसक्नु भएको मान्छे, अर्को चाहिँ फेरि प्रधानमन्त्री बन्छु भनेर पूर्व मेयर हुनुहुन्छ। तपाईँहरूले अहिले पूर्व मेयरज्यूले अग्रता कायम गर्दै गर्दा चाहिँ के फिल गर्नु भएको छ, के भन्नुहुन्छ यो झापा क्षेत्र नम्बर 5बाट?
मलाई चाहिँ जहाँसम्म लागेको छ हामी झापालीहरू एकदम सचेत भइसकेका छौँ। नेपालको अब अरू स्तरहरूमा पनि झापालीलाई अलिकति हामी चतुर भनेरै मान्ने गर्छौँ। म हाल चाहिँ अहिले अस्ट्रेलियामा बसिरहेको छु। म अस्ट्रेलियामा बसेको 10 वर्ष भयो। मैले काम गर्ने ठाउँमा पनि कहाँबाट हो भन्दाखेरि मैले जब झापाली भनेर भन्छु तब हुन्छ नि त्यहाँ मलाई चाहिँ तिमी अलिक बाठो छौ, झापालीहरू अलि अर्कै चलाक चतुर हुन्छन् भन्ने जुन एउटा मानसिकता रहेको छ, यो पटक चाहिँ लाग्छ हाम्रो यो झापा 5ले चाहिँ इतिहास कायम गर्नेछ।
भनेपछि यसपालि झापा 5ले इतिहास कायम गर्दैछ। हजुर, भोट हाल्नकै लागि अस्ट्रेलियाबाट नेपाल आउनु भएको?
हजुर, म भोट हाल्नकै लागि अस्ट्रेलियाबाट आएको। इभन मेरो बुढा पनि 3.5 महिना अगाडि नेपाल आएर भर्खर फर्किनु मात्र भएको थियो। हामी नेपाल आउँछौँ भनिरहेको थियौँ, तर जब झापा 5मा बालेन सर उठ्ने, जब उहाँको त्यो नेमावली जब भयो, नामावली भयो, त्यस पछाडि चाहिँ मैले मेरो बुढालाई हामी जसरी पनि यो पटक हामीले नगरे कसले गर्छ, हामीले चाहिँ अब होइन यो पटक हामीले देशको मुहार चेन्ज गर्न एकदमै आवश्यक छ। अब यो बुढाहरूलाई चाहिँ, बुढा बुवा आमाहरूलाई चाहिँ अब हामीले विश्राम दिनुपर्छ, उहाँहरूलाई रिटायरमेन्ट चाहिन्छ भन्ने हामीले त्यो सोच विचार गरेर जतिसुकै खर्च लागोस्, इभन म दुईवटा काम गर्छु, एउटा काम मैले रिजाइन दिएर म आएको हुँ। सो मलाई विश्वास छ यो पटक बालेन शाह सरले धेरै मतान्तरले जित्नुहुन्छ भन्ने म एकदम
हस्, धन्यवाद, thank you.
नयाँ एकचोटि नयाँ हेरौँ न त भन्ने हामीलाई आशावादी भएको, किनभने पुरानोको हेरिसक्यौँ, अब नयाँको नि एकचोटि हेरौँ भन्ने हामीलाई आशा लागेको छ र जित गराएरै छोड्यौँ।
जित कन्फर्मै भइसक्यो।
भइसक्यो।
अब उहाँले जित्नुभयो भने कसरी उहाँलाई चाहिँ स्वागत गर्नुहुन्छ?
स्वागत गर्ने नि, दमक बजार घुमाउने, फुलमाला पहिर्याउने।
ए, उहाँलाई परिक्रमा, नगर परिक्रमा गराउन तपाईँहरू आतुर हुनुहुन्छ?
तयारी छौँ।
विजय उत्सव मनाउन तपाईँहरू तयार हो?
तयारी छौँ।
के भन्नुहुन्छ बालेन शाहलाई?
अब नयाँ सोच विचार लिएर आउनुभएको छ, काठमाडौँदेखि जित्छु नै भन्ने जोस जाँगर लिएर आउनुभएको थियो। उहाँले सोचेको कुरा पुरा भयो र अब कसरी गर्नुपर्छ, कसरी देश चलाउनुपर्छ नयाँ सोच विचारको मान्छेले होइन, जुन जेनजीको आशा थियो नि, जेनजीले जुन सोचेको थियो नि, त्यो पाइला पाइला बालेनजीले पनि गर्नुपर्छ, गरेर देखाउनुपर्छ, गरेर देखाउनुपर्छ।
त्यही भन्नुहुन्छ होइन?
त्यही भन्छु, गर्छु भनेर मात्रै होइन, काठमाडौँ महानगर नगर जसरी चलाउनु भएको थियो डबल झापा 5 पनि त्यसरी देखाउनु पर्छ, गर्नै पर्छ।
अहिले झापा क्षेत्र नम्बर 5 मा रहेका छौँ। के छ बुवा यहाँको अवस्था अलिकति बताइदिनु न।
गोरु झुले गाईको नाउँ धेनु हो, थर्ता चुडल नाउँ मेरो बेनु हो, छापा तीन पोए थाक्पा मकियो, दमकमा भोट भा थियो हिजै सकियो, छ छ पैसा छ पैसा गन भन्दैछन्, निर्वाचनले भोट आज गन्दैछन्, गाउँ खेती औलै धाउने छ, बेलुकासम्ममा रिजल्ट आउने छ।
ओहो,
धोबी मैलो छुनछुपी धुन्छ नि, रिजल्ट आउँदा राम्रो नै हुन्छ नि, गाई बाछा खोला चर्छ नि, जित्नेले नेपालमा राम्रो गर्छ नि। धोबी मैलो छुपछुपी धुँदैन, पहिला जस्तो गर्नु चाहिँ हुँदैन, लुगालाई मिसिन टालिन्छ, राम्रो काम नगरे फेरि फालिन्छ।
सही हो।
गीत गाएको सम्झना दिनु है, सरकारीको पैसा फिर्ता दिनु है, सरकारीको पैसा फिर्ता दिनु है, कम्मरै फड्के तर्या छ, ज्येष्ठका धेरै बुबा नपाई मर्या छ।
ओके बुवा, यो त गीत भयो। अहिले झापा क्षेत्र नम्बर 5 मा छौँ, मतगणना सुरु हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार बालेन्द्र शाह बालेन अगाडि अग्रसरता कायम गरेका छन्। के भन्नुहुन्छ, हजुरको शुभ नाम?
मेरो नाम बेनु चुडाल हो। म यो ज्येष्ठ नागरिक नगर समितिको उपाध्यक्ष पनि हो।
ओके,
र शान्त वातावरणमा कतै कतै छिटपुट घटना बाहेक नेपालभरि नै शान्त वातावरणमा निर्वाचन सम्पन्न भइसकेको छ। र पहिलाका सरकारहरूले सरकार बनाउने, सरकार भत्काउने यस्तो खेल मात्रै भयो। त्यसकारण यो नयाँ बनिएको सरकारले चाहिँ दिगो रूपमा नेपालको, नेपालीको हितको लागि सम्पूर्ण व्यवस्था राम्रो गरोस्, भ्रष्टाचारीहरूलाई कारबाही गरेर देशमा सुशासन कायम गरोस् र नेपालीहरूलाई स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा र अन्य विविध क्षेत्रमा, रोजगारीको क्षेत्रमा विदेशमा गएर काम गर्नु नपरोस्, नेपालमै काम पाइयोस्, कल कारखाना उद्योग धन्दा सञ्चालन होस्, किसानको मर्मलाई बुझेर यो सरकारले राम्रो काम गरोस् भनेर म भन्न चाहन्छु।
हस्, धन्यवाद हजुर।